शीतामृशति निन्दितशारदेन्दुर्यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्घं राधामुकुन्दयुगलं तदहं नमामि। अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरि अभाललोचनः शम्भोर्भगवान् वादरायण। नारायण हरिशरणम। समादरणीय सज्जन महानुभावहरू, हामी पुरुषोत्तम मास महात्म्यको प्रवचन अन्तर्गत आज चतुर्थ अध्यायमा छौँ, जुन अध्यायमा योभन्दा अघिल्ला प्रसङ्गहरूमा हामीले पुरुषोत्तम मास महात्म्यमा पुरुषोत्तम जो अधिक मास छ, जसलाई मलमास भनिएको छ, त्यो मलमास कहीँ सहारा नपाएर अब भगवानका अगाडि गएर भगवानलाई हेरेर आफ्नो बिलौना पोख्ने तयारी गर्दैछ। अब कसरी उसको कल्याण भयो त, अथवा अधिक मासको व्रत गर्नाले कसरी कल्याण हुन्छ भन्ने कुरालाई जुन पाण्डवहरूले भगवान श्रीकृष्ण समक्ष प्रश्न गर्नुभएको छ, अब त्यही प्रसङ्गबाट अगाडि उद्धृत गर्नुभएको छ। के भन्नुहुन्छ भनेदेखि अब नारायण मुनिले भन्न लाग्नुभयो, हे नारद, भगवान पुरुषोत्तमको अगाडि रहेर जो शुभ वचन अधिक मासले भन्यो त्यो वचन मानिसहरूको कल्याण होस् भन्ने इच्छाले म तिमीलाई भन्दैछु, सुन। कि अधिक मासले के भन्यो र भगवानले कसरी स्वीकार गर्नुभयो र भक्तको वचन कस्तो हुनुपर्छ भगवानका लागि, त्यो कुरालाई तिमीले जान्न सक्दछौ। अधिक मासले अब भनेको छ भगवानलाई, हे भगवान, हे नाथ, हे कृपानिधि, हे हरि, मभन्दा बलियाहरूले यो मलमास हो यस्तो भनाइ भनेर मलाई दुखी म दुखीलाई निकालिदिएका छन्। अयुनाथ कृपानिधे हरे न कथम रक्षसी मामिहा गतम, मेरो यस्तो अवस्था हुँदा हजुर मेरो रक्षा किन गर्नुहुन्न? आफ्ना स्वामी देवता भएका मैनाहरू सधैँभरि स्वामी नभएको मलिन भनेर शुभ कर्ममा लागेका मलाई देख्नु भएको छैन र अनि देखेर पनि मलाई हजुर स्नेह गर्नुहुन्न, यो कस्तो दयालुता हो हजुरको? यस्तो कठोरता हजुरको कहाँबाट आयो? वसुदेवको स्त्री देवकी जसरी कंसको आगोबाट, कंसरूपी आगोबाट जसरी सुरक्षा गरिएकी थिएनन् र पनि हजुरले सुरक्षा गरिदिनु भयो, अब भन्नुहोस् मेरो रक्षा किन गर्नुहुन्न त? द्रुपद राजाको छोरी द्रौपदीको हजुरले रक्षा गर्नु भएन कि? गोठालाहरूलाई भगवान कालियाको विषबाट बचाउनु भयो, डढेलो लाग्दा गाईहरूको रक्षा गर्नुभएको छ हजुरहरूले, अनि गोवर्धन धारण गरेर सारा संसारको रक्षा गर्नुभयो हजुरले, भन्नुहोस् मेरो रक्षा आज किन गर्नुहुन्न? मगध देशमा राजा जरासन्धको बन्धनबाट राजाहरू जसरी तपाईँद्वारा रक्षा गरिए, हे दीनवत्सल प्रभु, भन्नुहोस् शरणमा आएकालाई किन हजुर रक्षा गर्नुहुन्न त? त यसरी जसरी तपाईँले तुरुन्तै आएर ग्राहकको मुखबाट गजराज मत्ता हात्ती जो रहेको थियो उसको रक्षा गर्नुभयो, उसले केही भनेन, नाम पनि ढङ्गले लिएन, तर नामै नलिए तापनि जब उसले घुमाएर हजुरलाई नै सम्झेको भनेर हजुरले मान्नुभयो, त्यसपछि हजुरले उसलाई स्वीकार गर्नुभयो। त अब मलाई चाहिँ किन त्यसो गर्नुहुन्न त? मेरो रक्षा किन गर्नुहुन्न? मेरो चाहिँ को छ र यो जगतमा? अब नारायण मुनि भन्नुहुन्छ, यति कुरा भनेर भगवानलाई बिन्ती बिसाएर निरीश्वर यानि स्वामी नभएको मलमास आँसुले त्यो भरिएको पिलपिल आँखाभरि आँसु पार्दै मुख एकदम मलिन बनाएर भगवान जगतपतिको अगाडि उभिरह्यो। त्यतिखेर उसलाई रोएको दिएर भगवान हरि दयाले उहाँको हृदय पग्लिहाल्यो र उहाँले अब भन्न लाग्नु, मलमासलाई भन्नुभएको छ भगवानले, हे वत्स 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 किमत्यन्तं दुःखमग्नोसि साम्प्रतम एतादृशं महत् दुःखम किम ते मनसि वर्तते। अरे बाबु, यतिखेर तिमी किन यस्तो दुःखमा डुबेका छौ र कस्तो प्रकारको दुःख हो तिम्रो, कस्तो दुःख छ तिम्रो मनमा? दुःखमा डुबेका तिमीलाई म उद्धार गर्छु। किनभने भगवान त भन्नुहुन्छ कोही मेरो अगाडि आओस्, एकपटक भन्नुहोस् भगवान म हजुरको हुँ और मेरो हजुरले रक्षा किन गर्नुहुन्न भन्नुहोस् त। सकृतेव प्रपन्नाय तवास्मीति च याचते अभयम सर्वभूतेभ्यो ददाम्येतद् व्रतम मम। वाल्मीकि रामायणमा एउटा राम्रो पंक्ति छ, जब सुग्रीवहरूका बीचमा जब स्वीकार गर्ने कि नगर्ने त विभीषणलाई भन्ने इत्यादि जब प्रसङ्गहरू चल्न लाग्यो, भगवानले त्यतिखेर भन्नुभएको छ, नै छलै गरेर आएको भए पनि मेरो हो भनेर आएको छ भने म त्यसलाई तिरस्कार गर्न त सक्दिनँ। त यो भगवानको वचन छ। यहाँ पनि यही कुरालाई म भगवान सिद्ध गर्दै हुनुहुन्छ। नमे शरणमापन्नः पुनः शोचितुमर्हति, तिमी मेरो शरणमा आएका व्यक्ति हो, फेरि शोक गर्न योग्य रहँदैन। त्यो हुनाले भन, जस्तो दुःख होस्, नीच पतित पनि शोक गरेर पिरिँदैनन् मेरो अगाडि भने तिमीलाई किन शोक हुन्छ? कहिले शोक गर्नु नपर्ने, कहिले बुढो हुनु नपर्ने, कहिले मर्नु नपर्ने, सधैँ आनन्दपूर्वक रहन पाइने यस्तो वैकुण्ठ लोकमा आइपुगेर पनि तिमी किन शोक गर्दछौ? अशोकमजरम नित्यम सानन्दम मृत्युवर्जितम वैकुण्ठमीदृशम प्राप्य कथम दुःखान्वितो भवान। कति राम्रो कुरा छ हेर्नुहोस्। वैकुण्ठ लोक, जहाँ वैकुण्ठ के हो भन्दा जहाँ कुण्ठा छैन त्यसलाई भनिन्छ वैकुण्ठ। विगता कुण्ठा यस्मात्, जहाँ कुण्ठा छैन, कुनै चाहना छैन, कुनै दुःख छैन, कुनै अब जस्तो जरा व्याधि इत्यादि कुनै दुःख छैन भने यस्तो वैकुण्ठ वास्तवमा भन्ने हो भने जो त्रिपाद विभूतिका हाम्रा आचार्यहरूले चर्चा गर्नुहुन्छ, एक प्रकारको लोक त कस्तो भने कामनाले युक्त भएका व्यक्ति भगवानको लोकमा गएर पनि फर्किनुपर्ने प्रसङ्ग त छ, तर जो भगवानको भएको छ, शरणागत भक्त छ, यस्ता व्यक्ति त भगवानको लोकमा पुगिसकेपछि, गोलोकमा पुगिसकेपछि, वैकुण्ठमा पुगेपछि, साकेतमा पुगेपछि फर्केर आउनु नपर्ने यस्तो चर्चा हाम्रा पूर्वाचार्यहरू वर्णन गर्नुहुन्छ। तो अब भन बाबु, तिमी जब यति दुखी छौ, तिमीलाई यहाँ वैकुण्ठ दुखी देखेर वैकुण्ठवासीहरू सबै चकित छन्, अनि तिमी भन्छौ फेरि म बाँचेर के गर्नु, मेरो कुनै औचित्य भएन, त म मर्न चाहन्छु भन्छौ। किन मर्न चाहन्छौ तिमी? तिमी मलाई सबै कुरा भन त। तब अब उसको कुरालाई सुनेर भगवान नारायणले जब सान्त्वना दिनुभयो, अब के भन्दछ अधिक मास? नारायण मुनि भन्दै हुनुहुन्छ, भगवानको यस्तो वाक्य सुनेर भारी बिसाएको बरिया झैँ स्वाँ स्वाँ गर्दै अधिक मासले भगवानलाई भन्न लाग्यो, हे मधुसूदन, हे भगवान, अज्ञातम तव नैवास्ति किञ्चिदप्यत्र संसृति। यो संसारमा तपाईले नजानेको के कुरा छ? सबैमा हजुर व्याप्त हुनुहुन्छ, आकाश झैँ सर्वव्यापक हुनुहुन्छ। सबैमा आफ्नो दुःखको कुरा हजुरलाई भन्दैछु, सुन्नुहोस्। क्षण, निमेष, मुहूर्त, पक्ष, महिना, दिन, रात, अहोरात्र सबैको आफ्नो इष्ट हुनुहुन्छ, सबैको आफ्नो आराध्य हुनुहुन्छ, स्वामी हुनुहुन्छ, सबै प्रसन्न छन्। हे प्रभु, मेरो चाहिँ न नाम छ, न त मेरो स्वामी छ, न मेरो कोही आश्रय छ। त्यसकारण स्वामी भएका सबै क्षणादिले शुभ कर्मबाट म निकालिएको छु। म मलमास त्याज्य छ, यो मलमास त्याज्य छ, अन्धो छ, खाडलमा घुर्मुनिनेवाला छ, यसमा त केही राम्रो काम गर्न पनि मिल्दैन, यसमा कुनै पर्व पनि पर्दैन भनेर सबैले मलाई तिरस्कार गरे। अनि म बाँचेर के गर्ने भन्नु त? त्यही हुनाले म मर्न चाहन्छु, म बाँच्न चाहन्न। यस्तरी निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै निको होइन र? र हे भगवान, हे परमेश्वर, यसभन्दा परतिर अरू भन्ने मेरो कुरा केही पनि छैन। हेर्नुहोस्, जब लोकद्वारा निन्दित भएर हरेक समय संसारले कुनै पनि अवस्थामा कसैले स्वीकार गर्दैन भने मान्छेलाई बाँच्ने आशा पनि त रहँदैन। यद्यपि यो संसारमा कसैले म बाँच्न चाहन्न भनेर आफैले आत्महत्या गर्छ भने त्यो जस्तो निन्दित कर्म केही छैन है सज्जनहरू यो संसारमा। किनभने शास्त्रले आत्महत्या गर्ने, आत्मदाह गर्नेलाई एकदम गलत भनेर बताएको छ, प्रशंसा गर्दैन, दुर्गति हुन्छ भनिएको छ। निन्दाको अर्थमा मात्रै होइन, आत्महत्या गर्नु हुँदैन भनेर शास्त्रले प्रोत्साहन गर्दछ। तर यहाँ भन्दछ के भनेदेखि मरिष्येहम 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 पुनः पुनः इत्युक्त्वा मलमासोयम विरराम विधेश्वत। अब म मर्छु म मर्छु भनेर बार बार यस्तो भन्न लागेर भनेर मलमास चुप लाग्यो अनि एकाएक भगवानको अगाडि लड्यो। अब त्यसरी लडेको देखेर सबै सभा चकित भयो। भगवान अनि अब भगवानको अगाडि लडेको देखेर भगवान पनि अब के भयो यसलाई भनेर भगवान पनि सोच्नुहुन्छ। अनि नारायण भगवानले नारायण मुनि नारदजीलाई भन्नुहुन्छ, यति भनेर म अधिक मास चुप लाग्यो। ज्यादा नै कृपालु हुनुभएका भगवान विष्णु चन्द्रमाको किरणले झैँ उसलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि झैँ जस्तो गरेर वचन भन्नुभयो। तब सुतले भन्नुभएको छ, हे ब्राह्मण हो, वेदहरूको समृद्धिमा परायण अर्थात् पार्न पाएका नारायणको त्यस्तो पापहरूको समूहरूप समुद्रलाई शोषण गर्ने अग्नि जस्तो वचनको कथन सुनेर हर्षित मन भएका अत्यन्त प्रसन्न हुनुभएका नारद मुनिले, अर्थात् अब यो समग्रको कुरा के हो भने जब लड्यो नारायण मुनिले अब यो सबै कुरा नारदजीलाई भन्दै जानुभयो र भन्न लाग्नुभयो। अब यसरी लडिसकेपछि भगवान अत्यन्त कृपालु हुनुहुन्छ। अब नारदजी, म पुनः हजुरलाई अगाडिका प्रसङ्गहरू उद्धृत गर्दछु। तब नारद मुनिले फेरि अझै पनि आदिपुरुषको वचन सुन्ने इच्छा गर्दै हुनुहुन्छ र अब केही प्रश्नहरू सोध्ने अर्को अध्यायमा सोध्ने तयारी गर्दै हुनुहुन्छ। र यसका साथसाथै आजको चौथो अध्याय पनि श्री कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु।